पछाडिबाट हान्यो, हामी पछाडिबाट हान्यो, हामी ठ्याक्कै देखाएको छौँ, हामी अगाडिबाट थियौँ, ओभरटेक गर्न खोजिरहेको थियौँ। के चोट लाग्यो? सबै गयो है। उहाँ हानेको त धेरै माथि हो।
केलाई हाने?
बसले।
बसले
टिकापुर जाने बसले हाने।
केलाई?
अँ। धनगढी।
त्यही बसले हाने?
अँ, हाम्रै आँखा अगाडि हाने, हामी बाइकमा थियौँ होइन।
अनि यो छल्दा छल्दै यस्तो भएको।
हो, पछाडिबाट बसले हाने। दर्शकहरू, हामी रिपोर्टिङको क्रममा हामी नुवाकोट गएर गल्छी हुँदै फर्किने क्रममा यहाँ हाम्रो नजरै अगाडि एउटा दुर्घटना हुन पुग्यो। धनगढी हिँडेको बसले यो पछाडिबाट धकेलेको थियो। मा चाहिँ धेरै क्षति पुगेको छ भने बसमा पनि थोरै अगाडि अघिल्लो भागमा क्षति पुगेको तपाईँलाई हामी देखाइसकेका छौँ। हामी चाहिँ अलिकति हतारमा भएको कारणले यो सबै जानकारी चाहिँ तपाईँहरूलाई गराउन सकेनौँ। यद्यपि यहाँ एउटा अलिकति दुःखद दुर्घटना भएको छ, मानवीय क्षति त्यस्तो केही पनि भएको छैन। सामान्य एकजना यो ट्रकको सायद कर्मचारी हुनुहुन्छ, उहाँलाई सामान्य चोट लागेको छ, अन्य केही भएको छैन। जस भौतिक क्षति चाहिँ पुगेको छ। यो थोरै जानकारी गरायौँ हामीले र हामी यो यात्रा हामी एकदम अलि हतारमा पनि भएको कारणले गर्दाखेरि यहाँ लामो समय बसेर सबै अपडेट गराउन पनि सकेनौँ। यद्यपि मानवीय क्षति त्यस्तो केही पनि छैन। जुन यात्रुवाहक बस धनगढीको लागि हिँडेको थियो, उक्त बसले अलि अनियन्त्रित रूपमा ओभरटेक गर्न खोज्दा